नमस्ते, हेलो एभ्रिवान। सो आज चाहिँ हामी एउटा सिएलआई च्याटबोट बनाउन गइरहेको छौँ। सिएलआई च्याटबोट भनेको एउटा कमान्ड लाइन च्याटबोट हो। कमान्ड लाइन च्याटबोटमा चाहिँ के गर्छ भने हामी कसरी बनाउँछौँ भने हामी एउटा free open router API key use गर्छौँ, जुन चाहिँ हाम्रो क्लाउड, हाम्रो यो च्याट जिपिटी जहाँ चाहिँ अब प्राइस लाग्न सक्छ, हामी अलिक धेरै युज गर्दै गयो भने यसमा चाहिँ कुनै पनि हाम्रो प्राइस लाग्दैन, यो फ्री हुन्छ। म कसरी युज गर्ने पनि हजुरलाई देखाउँछु। यसमा चाहिँ हामीले के के गर्छौँ भन्दाखेरि यसमा चाहिँ हामीले एउटा युजर बनाउनुहुन्छ। युजर सपोज अब अलिअलि बाहिर हल्ला आयो भने डिस्टर्ब भयो भने सरी, त्यो बाहिर कामहरू भइरहेछ। एउटा युजर हुन्छ, युजरले चाहिँ हाम्रो एलएलएमलाई भनौँ न, एउटा एलएलएम जस्तो भनौँ न, एउटा यहाँ हाम्रो सपोज एलएलएम छ अरे, एलएलएम मोडल छ हाम्रो। एलएलएम मोडलमा चाहिँ युजरले क्वेसन पठाउँछ होइन। जस्तै अब हाम्रो चाहिँ च्याटबोट चाहिँ के को बारेमा आउँछ, मुभी रिकमेन्ड गर्ने च्याटबोटमा आउँछ हामीले, जसले चाहिँ मुभी रिकमेन्डेसन गर्छ। हामीले कुनै मुभी एउटा नाम हाल्यौँ, सपोज युजरले चाहिँ टेल मी अबाउट मुभी अथवा recommend me a movie which is similar to होइन कन्जुरिङ भन्ने, त्यस्तै अब पाँचवटा भूतको मुभीहरू दिन सक्छ, 3 देखि 5वटा होइन। अथवा तपाईँको प्रम्प्ट जे नै हुन्छ, तपाईँले रङै प्रम्प्ट हाल्नुभयो भने पनि, राइटै प्रम्प्ट हाल्नुभयो भने एलएलएमले बुझिहाल्छ होइन। त्यो एलएलएममा चाहिँ हामी यहाँ instead of Gemini, instead of ChatGPT हामी चाहिँ यहाँ के युज गर्छौँ त, एलएलएम जे पनि युज गर्न सक्नुहुन्छ। तपाईँहरूले पैसा तिरेर गर्नुहुन्छ भने जेमिनाई, जिपिटीहरू युज गर्नु अलिक फास्ट हुन्छ होइन। अहिले हामी ओपन राउटरको एपिआई युज गर्छौँ, तर त्यो अलिकति स्लो हुन्छ है। त्यसपछि एलएलएमले के गर्छ, एलएलएमले हामीलाई रेस्पोन्स गर्छ है, आउटपुट दिन्छ भनौँ न, आउटपुट दिन्छ हामीलाई। हामीले यो बेसिसमा बसेर एउटा चाहिँ बिल्ड गर्छौँ है त सिएलआई च्याटबोट। ल अहिले टाइम धेरै वेस्ट नगरी हामी अगाडि बढौँ। यो हेर्नु, यसपछि हामी अहिले 6वटा एपिसोडहरू यस्तै यस्तै च्याटबोटहरू बनाउने 6वटा 5वटा एपिसोडहरू ल्याउँछौँ। त्यसपछि अझै हाई लेभलमा जान्छौँ, ऱ्याग इम्बेडिङहरूमा जान्छौँ होइन। एउटा प्रम्प्टहरू नर्मल भाइब कोडिङ सिकेर मात्रै हुँदैन, किन त्यस्तोमा जब खुल्दैन कहिले पनि। त्यही भएर एउटा आर्टिफिसियल इन्टेलिजेन्स रियल एआई नै सिक्नुपर्छ तपाईँहरूले। त्यही भएर म त्यसरी नै सिकाउँदै गइरहेको छु। यस्तै तपाईँहरूलाई पाइथनको भिडियोहरू चाहियो भने स्क्रचदेखि एन्डसम्म वान सर्ट भिडियो कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, म लिएर आउँछु है त। ल अगाडि बढौँ, अब मेन कोडिङतिर जाउँ है त हामी। ओके, तपाईँहरूले यहाँ मेरो भिजुअल स्टुडियोको टर्मिनल विन्डो देखिरहनु भएको छ, टर्मिनल भन्न गएको छु, सरी, विन्डो देखिरहनु भएको छ, म टर्मिनल खोलेर देखाउँछु। यसलाई हामीले मिनिमाइज गरौँ है एकछिन। ओके, सो टर्मिनल देखिरहनु भएको छ, यो विन्डो देखिरहनु भएको छ, यो भिजुअल स्टुडियो मलाई लाग्छ तपाईँहरूलाई सबैलाई आउँछ, आउँदैन भने प्लिज त्यो पनि मलाई कमेन्टमा लेखिदिनु होला। म एउटा भिजुअल स्टुडियो कसरी इन्स्टल गर्ने, डाउनलोड गर्ने पनि लिएर आउँछु। र फर्स्टमा हामीले सधैँ टर्मिनल खोल्नुपर्छ है। टर्मिनल खोल्दाखेरि चाहिँ यो तिनवटा डट छ नि, त्यहाँ जाने, स्टेप बाई स्टेप मसँग गर्दै जानुहोस् है त। तपाईँहरू पनि न्यू टर्मिनल भनेर खोल्नुहोस्। न्यू टर्मिनल भनेर खोल्दा यहाँ चाहिँ हामीले कोड हाल्ने हो है। यहाँ कोड हाल्दै जान्छौँ र पछि पछि यहाँ हाम्रो फोल्डरहरू ओपन हुँदै जान्छ, त्यो फोल्डरभित्रमा हामी राइट गर्दै जान्छौँ, यहाँ कोड हाल्दै जान्छौँ है त। अब यहाँ फोल्डर देखिँदै गयो भने हामीलाई सजिलो हुन्छ। त्यसको लागि एउटा मोडमा जाउँ है हामी। यहाँ हेर्नु त, यो थिच्नु भयो भने चाहिँ यसरी फोल्डर देखिरहन्छ, जुन जुन फोल्डर हामी बनाउँदै जान्छौँ, जुन जुन प्रोजेक्ट स्ट्रक्चर बन्दै जान्छ हाम्रो यहाँ देखिँदै जान्छ है त। सुरुमा चाहिँ हामीले जहिले पनि पार्ट वानमा है, पार्ट वान यदि तपाईँहरूले पहिला कुनै पनि प्रोजेक्ट गर्नुभएको थिएन, तपाईँहरूको पिप छ र अब पिप पुरानो भइसक्यो, पिपको साथै युभी भन्ने आएको छ है, युभी इन्स्टल गर्नु होला। इन्स्टल गर्नु भएको छैन भने पिप इन्स्टल युभी है त। मेरोमा युभी छ, त्यही भएर रिक्वायरमेन्ट सेटिस्फाई देखाउन सक्छ, तपाईँहरूकोमा एकछिन टाइम लगाएर इन्स्टल गर्नु सक्छ है। हेरौँ, पिप इन्स्टल युभी भयो, default user install become normal size not right requirement already satisfied है त। मेरोमा पहिल्यै छ र यो भर्सन छ भनेर पनि देखाएको छ। तपाईँहरूकोमा छैन भने पिप इन्स्टल युभी गर्नु, यसले इन्स्टल गरिन्छ। र त यो युभी त इन्स्टल भयो कि भएन भनेर के गर्ने त भन्दा तपाईँलाई हेर्न भन्नापछि युभी भर्सन कन्फर्मको लागि यहाँ देखाइसकेको छ, त्यही पनि अब कन्फर्मको लागि तपाईँले कुनै कुनै बेला हेर्न मन लाग्यो भने युभीको कुन भर्सन मैले चलाइरहेको छु भनेर हामी यो भर्सन चलाइरहेको भएको छ है त। अब हामीले के गर्छौँ, हामीले प्रोजेक्ट क्रिएट गर्छौँ है। क्रिएट जहिले पनि कुनै पनि प्रोग्राम गर्दाखेरि, प्रोजेक्ट गर्दा हामीले कहिले एउटा प्रोजेक्ट फोल्डर बनाउनु पर्छ। प्रोजेक्ट फोल्डर, त्यही फोल्डरभित्र सबै काम गर्दै जान्छौँ है।
र युबीले के गर्छ भन्दा अब पहिला यो हेरौँ अनि युबीको कसरी युज गर्न सकिन्छ म भन्छु। पहिला क्रिएट प्रोजेक्ट फोल्डर गरौँ। अब युबी युज गरेर, युबी इनिसिएट युज गरेर हामीले प्रोजेक्टको नाम दिउँ। के दिउँ त? म च्याट बट भन्ने नाम दिन्छु है त। के गर्छ भन्दा यो युबी इनिसिएटले चाहिँ क्रिएट गर्छ। UB initiate create a brand new project folder with everything already inside है त। जस्तै अहिले तपाईँहरूले देख्नुहुन्छ मैले खोलेपछि, अनि तपाईँहरूले पहिला पनि प्रोजेक्ट गर्नुभएको छ, भिजुअल स्टुडियो चलाउनु भएको छ भने बुझि नै हाल्नुहुन्छ है। पहिला मलाई यो गर्न दिनुहोस् है त। इनिसिएट भयो है, इनिसियलाइज प्रोजेक्ट अरे प्रोजेक्ट खुल्यो। हाम्रो सी फोल्डरमा गएर प्रोजेक्ट बसेको छ हेर्नु त, सी युजर्स युजरभित्र च्याटबट भन्ने फोल्डर बसेको छ है। अब यो प्रोजेक्टलाई जहिले पनि हामीले यो प्रोजेक्टको फोल्डरमा जाउँ, यो प्रोजेक्टभित्र जाउँ, यही प्रोजेक्टभित्र हामीले टाइप हान्ने हो नि त, त्यही भएर यही प्रोजेक्टभित्र जाउँ। अहिले हेर्नुहोस् त, यहाँ याद गर्नु है, अहिले चाहिँ सी युजर युजरमा हामीले हरेक कुरा टाइप हानिरहेको छौँ। अब मैले सिडी च्याटबोट गरेपछि मेरो प्रोजेक्टको नाम लेखेपछि हेर्नु त सी युजर युजर च्याटबोट जे टाइप हान्छु, अब त्यो यो प्रोजेक्टभित्र हामी टाइप हान्छौँ। अब यदि हामीले गएर यहाँ फाइलमा गएर ओपन फोल्डर थिच्यौँ भने सिधै हामीलाई यो सीभित्र लिएर जान्छ है। यहाँ हेर्नु, अब खोज्नुहोस्, यहाँ गएर अलिक तल हुन्छ तपाईँको च्याटबोट लेखिरहेको हुन्छ, यहाँ गएर खोल्नुहोस्, यहाँ खोलिदिएर राख्नुहोस्। यहाँ खोल्दै राखेर के हुन्छ त साइडमा देखिन्छ हेर्नुहोस्, हाम्रो फोल्डरकोले के के बनायो, हामीले युबी युज गर्दा के के भन्यो, हामीले युबी युज गर्दा पाइथन भर्सन आफै पाइथन चुज गरेर पाइथन बनाइसक्यो, main.py भन्ने फोल्डर आफै बनाइसक्यो, पाइ प्रोजेक्ट.toml आफै बनाइसक्यो, readme.md आफै बनाइसक्यो, जुन हामीले बनाउनु परेन। तर हामीले पहिलाको भर्सन पिप युज गरेको भए यो हामीले सबै आफै बनाउनु पर्थ्यो है त, म्यानुअली बनाउनु पर्थ्यो। टर्मिनल हाम्रो हटेछ, त्यही भएर टर्मिनल गएर फेरि न्यू टर्मिनल थिचौँ है, अटोमेटिक अब च्याटबोटभित्र जान्छौँ हामीहरू है। यो जहिले याद गर्ने, हामी आफ्नै फोल्डरभित्र छ कि छैन है, अटोमेटिक बनाएछ। अब यो पाइ प्रोजेक्ट.toml भनेको चाहिँ एउटा रिप्लेसमेन्ट अफ requirement.text जस्तो हो। हामीले requirement.text जुन लेख्थ्यौँ त्यसको रिप्लेसमेन्ट हो। यो युबी चाहिँ 10 to 100 time fast हुन्छ पिपभन्दा, त्यही भएर हामीले अहिले न्यू भर्सन चाहिँ हामीले युबी युज गर्छौँ, किन इन्डस्ट्रियल स्ट्यान्डर्ड युबीको हो है। अब हामी भनौँ एडिट गरौँ है त, पाइ प्रोजेक्ट.tomlलाई एडिट गरौँ। यहाँ हेर्नु, डिपेन्डेन्सी भन्ने खाले चाहिँ यहाँ लगेर हामीलाई के के चाहिन्छ त हाम्रो प्रोजेक्टको लागि त्यो चिज यहाँ राखिदिनुपर्छ है। म तपाईँलाई पछि कोड पनि दिन्छु, मैले ह्यान्ड रिटन नोट पनि छ, ह्यान्ड रिटन नोट चाहिएको छ भने ह्यान्ड रिटन नोट भनेर लेख्नु होला, ह्यान्ड रिटन नोट पनि पठाइदिन्छु। अहिले चाहिँ म कुनै कुनै कोड चाहिँ मेरो ह्यान्ड रिटन नोटबाट त यहाँ सिधै ल्याएर राखिदिन्छु है त, पेस्ट गर्छु म पहिला, किन कुनै कुनै लामो कुराहरू टाइप हानिरहनुभन्दा ह्यान्ड रिटन नोट राख्दा सजिलो हुन्छ है। यो मैले यहाँभित्र ल्याएर राखिदिएँ। हामीले डिपेन्डेन्सी भनेको ल्याङचेन युज गर्छौँ, ल्याङचेन ओपन एआई युज गर्छौँ, पाइथन .net use गर्छौँ है। अब यसलाई जाने सेभ गर्न नबिर्सिनु होला, सेभ, यसलाई काटिदिनुहोस् है। अब तपाईँहरूको हाम्रो इन्स्टल प्याकेज गर्नु, जुन हामीले यहाँ लेख्यौँ नि, त्यो डिपेन्डेन्सी त लेख्यौँ, त ल्याङचेन त इन्स्टल भएको छैन हाम्रो प्रोजेक्टभित्र, ल्याङचेन ओपन एआई पाइथन .net त इन्स्टल भएको छैन। यो इन्स्टल गर्न त के गर्ने भन्दाखेरि युभी, फेरि युभी युज गर्ने, युभी SYNC sync. यो सिङ्कले के गर्छ त भन्दाखेरि यो पाइ प्रोजेक्ट.toml जुन छ नि त्यहाँभित्र हामीले जे जे लेख्यौँ त्यो अटोमेटिकली इन्स्टल गर्छ। सो यसले के गर्छ, पाइ प्रोजेक्ट.toml इन्स्टल गर्छ, अर्को एन्ड इन्स्टल एभ्रिथिङ है, and UV create like virtual environment create गर्छ फोल्डर अटोमेटिकली, जुन चाहिँ पिपमा हामीले आफै बनाउनु पर्थ्यो। हेर्नु है त, यहाँ हेर्नुहोस्, यो अटोमेटिक क्रिएट हुन्छ, सबै हाम्रो जे जे छ त्यो इन्स्टल सबै हाम्रो यो प्रोजेक्टमा चाहिने कुराहरू र भर्चुअल इन्भाइरोमेन्ट पनि क्रिएट गरिदियो। र युबी डट लग भन्ने पनि क्रिएट गरिदियो। यसले के गर्छ भन्दाखेरि यसले लग गर्छ जुन जुन हामी यहाँ डिपेन्डेन्सी, जुन जुन पाइथनको भर्सन, यो भर्सनको पाइथन चाहिएको थियो हामीलाई, यो भर्सनको ल्याङचेन चाहिएको छ, यो मोडलको ल्याङचेन ओपन एआई चाहिएको छ, यो भर्सनको डट नेट चाहिएको छ लेखेर यो गरेको छौँ नि, यो लग गरिदियो। भोलि हाम्रो प्रोजेक्ट अथवा मेरो प्रोजेक्ट मैले गिटहबमा राखेर तपाईँले यो प्रोजेक्ट कपी नै पेस्ट गर्नु पऱ्यो भने यो भर्सन चेन्ज गर्न दिँदैन यो युबी डट लगले है त। यति बुझ्नुभयो है। अब हामी के गरौँ त, हामी डट इन्भाइरोमेन्ट फाइल क्रिएट गरौँ है त। डट इन्भाइरोमेन्ट फाइल क्रिएट गरौँ। यहाँ गएर यहाँ छ नि यो हेर्नु त, न्यू फाइल थिच्नु, डट इएनभी फाइल क्रिएट गरौँ, इन्टर है। यसले चाहिँ के गर्छ त, यहाँ हामी हाम्रो एपिआई की राख्छौँ। एपिआई की हामीले जहिले पनि बाहिर राख्न मिल्दैन। एपिआई की भनेको एउटा सेन्सिटिभ इन्फर्मेसन हो, जसले पनि युज गर्न सक्छ। एपिआई की हामीले बाहिर राख्ने होइन, एपिआई की चाहिँ डट इन्भाइरोमेन्ट फाइलभित्र एकदम प्रोटेक्ट गरेर राख्नुपर्छ है। र म यहाँ अहिलेलाई तपाईँहरूलाई यहाँ अब एपिआई की राखौँ हामी है त। एपिआई की भनेकै त्यसबाट नै हामी एलएलएमसँग गफ गर्छौँ एपिआई कीबाट। अब एपिआई की के हो हरूले बुझ्नु भएको छैन, एपिआई भनेको के हो भनेर एउटा क्लासै लिनुपर्छ। हरेक कुरा कमेन्ट गर्नु होला मलाई है। पेस्ट यो की here है त, तपाईँको की चाहिँ यहाँ पेस्ट गर्नु है। यो एपिआई की कहाँबाट खोज्ने, कसरी खोज्ने त्यही म भनिदिन्छु, अहिले देखाइदिन्छु तपाईँहरूलाई। त अहिले चाहिँ मैले पेस्ट गर्छु, म मेरो एपिआई की हजुरहरूलाई देखाउँदैन, हजुरले आफै आफ्नो एपिआई की क्रिएट गर्नु है त। कहाँबाट एपिआई की भेटिन्छ चाहिँ म भनिदिन्छु तपाईँहरूलाई है त। सो अब तपाईँहरूले एपिआई कीबाट कहाँबाट चाहिँ पाउन सक्नुहुन्छ भन्दा म देखाइदिन्छु। तपाईँहरूले एउटा साइटमा जानुहोस्, यो यसलाई म मिनिमाइज गरिदिन्छु एकछिन है। राइट फ्लोटिङ मिटिङ कन्ट्रोल, ओके। यो openrouter.ai भन्नेमा जानुहोस्, लगइन गर्नुपर्छ होला सायद सुरुमा तपाईँहरूले, अथवा साइन अप गर्नुपर्छ, फ्री हो साइन अपहरू है। अनि त्यो तपाईँ फर्स्टमा ओके यो साइन अप गर्ने बित्तिकै तपाईँहरूको यो विन्डो देख्नुहुन्छ जहाँ चाहिँ गेट एपिआई की र एक्सप्लोर मोडल लेखेको छ। तपाईँले गेट एपिआई की गर्ने है। अब मैले अरू पहिला पनि ए कीहरू लिएको भने यहाँ एपिआई कीहरू मैले लिएको एपिआई कीहरू देखिन्छ, तर अब यो अहिले फुल भर्सन देखिएको छैन। त तपाईँ यहाँ न्यू की क्लिक गर्नुपर्छ। तपाईँहरूले न्यू की क्लिक गरेर चाहिँ तपाईँको यस्तो खालको नम्बरहरूवाला की एकदम लामो भर्सन 13वटा 14वटा नम्बरवाला आउँछ है, यस्तो यस्तो नम्बरवाला। त्यसलाई कपी गर्नुहोस् है। अनि चाहिँ जहाँ मैले चाहिँ यो तपाईँको डट इन्भाइरोमेन्टभित्र अघि लेखाएको थिएँ नि मैले open router underscore API key paste key भनेर त्यहाँ गएर पेस्ट गरिदिनु र सेभ गरिदिनुहोस् है त। त्यो कुरा मैले देखाइनँ किनभने एउटा सेन्सिटिभ इन्फर्मेसन हो। त्यसपछि पार्ट टूमा हामीले के गर्छौँ भन्दा हेर्नु त, अब पार्ट टूमा अघिसम्म हामी पार्ट वानमा थियौँ, हामीले सबै स्ट्रक्चर बनायौँ। अब पार्ट टूमा हाम्रो कोड हान्ने कुराहरू धेरै हुन्छ है। अब के गरौँ भने एउटा क्रिएट chat.py भन्ने एउटा फाइल बनाऊँ हाम्रो च्याटबट फोल्डरभित्र। च्याटबट फोल्डर यो हो, त्यहाँभित्र एउटा फाइल बनाऊँ। यहाँ गर्नु, यहाँ न्यू फाइल, यहाँ न्यू फोल्डर, न्यू फाइलमा क्लिक गर्नुहोस् है। क्लिक chat.py भन्ने बनाऊँ है। यहाँभित्र चाहिँ हाम्रो के के काम गरिन्छ, अब मेन फाइल के के हो, हाम्रो के कोड हो त मेन सबै यहीँ लेखिन्छ है chat.py मा। हामी पहिला इम्पोर्ट ओएस गर्छौँ। इम्पोर्ट ओएस यसले त के गर्छ, हाम्रो इन्भाइरोमेन्ट फाइल भेरिएबललाई रिड गर्छ। यो इन्भाइरोमेन्ट भेरिएबल जुन छ यसलाई रिड गर्छ र यहाँभित्रको एपिआई कीलाई रिड गर्छ है इम्पोर्ट डट ओएसले। इन्टर। अब फ्रम डट इएनभी यस्तो प्रोजेक्ट मैले पहिला पनि गरिसकेको छु र मैले कहीँ पेस्ट पनि गर्न सक्थेँ, तर तपाईँहरूलाई देखाउनलाई तपाईँहरू पनि सँगसँगै गर्नुहोस् मसँग भनेर तपाईँहरूलाई देखाउन मैले हरेक कुरा टाइप हानेर देखाइरहेको छु है यहाँ, र हरेक कोडहरू बुझाउन कोसिस गरिरहेको छु। तर बुझ्नु भएन भने अब किनभने पाइथनहरू नै पढ्नु भएको छैन भने अलिक बुझ्न गाह्रो छ, तर सँगसँगै प्र्याक्टिस गरेर जानुहोस् अहिले। पछि म यसको तपाईँको डिटेल भर्सनहरू ल्याइ नै हाल्छु, क्लासै ल्याउँछु, ल्याङचेन भनेको के हो, एआई भनेको के हो, डे वानदेखि ल्याउँछु। चाहिन्छ भने अहिले पनि कमेन्ट सेयर गर्नु होला है, लाइक गर्नु होला, म्यासेज गर्नु होला मलाई, म क्लास लिएर आउँछु है त। त्यसपछि हामी from LangChain underscore open AI import chat open AI है। यो कहाँ कहाँ युज हुन्छ अहिले तपाईँहरूले त्यति थाहा हुन्छ। हामी कोड हान्दै गएको थिएँ, पछि पछि म अरू हरेक कोड चाहिँ म हान्दिनँ, कुनै कुनै कोड कपी पेस्ट गर्छु, तपाईँले पज गरेर भिडियो हेर्नु होला है त। अहिले तपाईँलाई सुरुमा मैले हरेक कुरा हानेर देखाइरहेको र तपाईँहरू जति मलाई याद भइरहेको छ, किनभने मैले यो प्र्याक्टिसहरू गरेको छु, मैले आफ्नो कामहरूमा यस्तो प्रोजेक्टहरू गरिरहेको हुन्छु, त्यही भएर मलाई याद छ। तपाईँलाई याद हुँदैन, सुरु सुरुमा आत्तिनु पर्दैन, प्र्याक्टिस गर्दै गएपछि मैले जस्तो तपाईँहरूलाई अब पछि पछि लिएर आउँछु भनौँ न, प्रोजेक्टहरू अरू पनि लिएर आउँछु। यस्तै प्रोजेक्ट म तपाईँहरूलाई 6वटा 5वटा जस्तो गराउँछु, त्यति बेला तपाईँहरू पर्फेक्ट भइसक्नुहुन्छ। यहाँ केही स्पेलिङ रङ भयो होला है। LangChain import LangChain dot code dot message LangChain, मैले थाहा हुन्छ केही स्पेलिङ मिस्टेक भएको छैन, भएन मिलेर राखिदियो है। पछि यसलाई स्पेलिङ मिस्टेक भएछ यहाँ। LangChain.core.message यो भएको छैन भने चाहिँ सिङ्क भएको छैन होला राम्रोसँग। म चाहिँ सिङ्क गरेर हेर्छु है यसलाई। स्पेलिङ अलिकति मिलेको रहेको थियो, ल भइहाल्यो है। म्यासेजेसमा मैले म्यासेज हानेको रहेछु। यस्तो यस्तो कुरा याद गर्नुपर्छ है, म्यासेजेस हुन्छ। अब लोड, यहाँ जुन अप्सन अब दिइरहेको छ त्यसलाई युज गर्दा भइहाल्यो। एलएलएम भन्नेमा हामीले अब chat open AI bracket start model, कुन मोडल युज गर्ने भन्दा चाहिँ हामी ओपन राउटर, किन हामीले ओपन राउटरको एपिआई लिएको छौँ नि त होइन। ओपन राउटर अन्डरस्कोर अन्डरस्कोर भन्नुभएको छ स्ल्यास अटो। अटोले के गर्छ भन्दा ओपन राउटरले आफैले कुन एलएलएम कुन मोडल युज गर्ने चुज गर्दै जान्छ, अटोमेटिकली चेन्ज गर्छ बेला बेलामा होइन। जुन फास्ट छ, जुन चाहिँ धेरै बिजी छैन, जुन चाहिँ तपाईँलाई रिप्लाई दिइहाल्छ, त्यो उसले आफैले एपिआई अथवा एपिआई किताबबाट तानेर मोडल युज गरि नै हाल्छ है। अब open API underscore API underscore key equal to os dot get environment। अघि हामीले ओएसहरू लिएको थियौँ, गेट इन्भाइरोमेन्ट तानेको थियौँ, लोड डट इएनभी गरेको थियौँ, यो सबै एपिआई की लिनु होला है। अहिले हामी एपिआई कीको भेरिएबल बनाएको थियौँ नि, जुन ओपन राउटर एपिआई की भन्ने, त्यो यहाँ ल्याएर पेस्ट गरिदिनु भयो भने हुन्छ, आफै टाइप हान्नु भए पनि हुन्छ, तर की नै चाहिँ पेस्ट नगर्नु होला कहिले पनि है। की ओपन राउटर एपिआई की है। अब यहाँ आयौँ हामी, केही इरर छैन अहिलेसम्म हाम्रो। अब कुन वेबसाइट लिने त? ओपन एआई एकछिन है, ओपन एआई, ओपन एआई त्यहाँ जे नाम राख्दा हुन्छ, तर अब बेस्टै भर्सन राखौँ न, इन्डस्ट्रियल स्ट्यान्डर्ड है, जे कुरा पनि याद गर्नु। मैले तपाईँलाई जे जे पढाएको छु एकदम इन्डस्ट्रियल स्ट्यान्डर्डमा पढाएको छु, जे जे इन्डस्ट्रीमा अहिले युज भइरहेछ। म अहिले जहाँ जहाँ काम गरिरहेको छु I'm in US, so तपाईँलाई रियल कुराहरू पढाइरहेको छु। त्यही भएर कसैले तपाईँलाई त्यो प्रम्प्ट मात्रै पढाउने, पिक्चर मात्रै कसरी बनाउने, त्यो पनि सिक्न राम्रो हो, तर त्यो मात्रै नसिक्नु। त्योमा सिक्दाखेरि अरूको चाहिँ भ्यू बढिरहेछ, तपाईँले चाहिँ केही सिकेर आउनु भएको छैन, किनभने त्यो पिक्चर बनाउने पर्सनको जब खुल्दै खुल्दैन क्या, त्यसरी बुझ्नु कि है। यो सिकिरहेको। अब हामीले हिस्ट्री भन्ने एउटा भेरिएबल बनाउँछौँ है त। यहाँ के गर्छौँ भन्दाखेरि सिस्टम म्यासेज भन्छु, सिस्टम म्यासेज। यहाँ हेर्नु त, अघि हामीले यहाँ सिस्टम म्यासेज भन्ने ल्याङचेन कोरको म्यासेज इम्पोर्ट गरेको थियौँ। यो सिस्टम म्यासेज भन्ने त के हो भन्दाखेरि हामीले एआईलाई चाहिँ के गराउन खोजेको, एआईलाई हामीले के काम दिन खोजेको, त्यो चाहिँ यो सिस्टम म्यासेजले राख्ने है। अब हिस्ट्री भन्ने एउटा भेरिएबल किन बनाऊँ र लिस्ट बनाएर भेरिएबल किन बनाऊँ र किन भन्दा हाम्रो जे जे म्यासेजमा कुरा हुन्छ, अहिले कुरा होला, फेरि 5 मिनटपछि कुरा होला, यो हाम्रो च्याटबाट त सम्झिनु पऱ्यो नि त हरेक कुरा होइन, त्यो सम्झियोस् भनेर हिस्ट्रीमा चाहिँ स्टोर भइरहन्छ है हाम्रो पास्ट कुराहरू पनि। अब यहाँ गएर बुझिन्छ, अब यहाँ हामी लेखौँ कन्टेन्ट भनेर है। अब कन्टेन्टमा हामीले के काम हराउने त हाम्रो च्याटबटलाई है, you are a helpful experienced movie recommender and assistant है। Your job is to recommend movie based on genre and story style है। Always explain why this movie match and give only 3 to 5 recommendation, comma, keep answer short and clean। यसरी भने हामीले गर्ने यो काम दियौँ हामीले हाम्रो च्याटबटलाई। यहाँ के इरर आयो हेरौँ है त। हाम्रो इरर के आइरहेछ भन्दाखेरि हिस्ट्री सिस्टम स्पेलिङमा केही मिस्टेक भयो कि हेरौँ। टु इरर देखिरहेको छ, म त्यो चेक गरौँ है सर। यो लाइभ गर्नुको कारण नै मेन बेस्ट भर्सन नै हो कि हामीले was not close router HTTP best कुरा नै यही हो है। हामी त चेक गरौँ राम्रोसँग, हरेक कुरा चेक गऱ्यो भने थाहा पनि हुन्छ र तपाईँलाई पनि के यस्तो इरर आउँदा के गर्नुपर्ने छ, यो मैले प्रोजेक्ट गर्दा पनि यो इरर आएको थियो भन्ने कुरा थाहा हुन्छ नि त। त्यही भएर मैले सँगसँगै लाइभै कोड हान्दै यहाँ प्र्याक्टिस गर्दै कहीँबाट पेस्ट नगरिकन इरर चेक गरेर छु अहिले। एलएलएम यहाँ मोडल हामीले ओपन राउटर एपिआई हाल्यौँ, ब्राकेट हाल्यौँ, open AI underscore API underscore key OS dot government, त्यहाँभित्र हामीले ब्राकेट हाल्यौँ। ए यहाँ हेर्नुहोस्, यसरी थाहा हुन्छ। मोडल पछि हामीले कमा दिनुपर्छ नि त होइन, कमा है, यहाँ पनि कमा हुन्छ। अब हेर्नुहोस् इरर घटेर 1 पुग्यो। अब अर्को इरर कहाँ देखाइरहेको छ भन्दाखेरि हिस्ट्रीको ब्राकेटमा देखाइरहेको छ। अब यहाँ पनि केही हामीले गल्ती गऱ्यौँ, कुनै ब्राकेट छोड्यौँ, कुनै कमा छोड्यौँ कि कुनै के छोड्यौँ है, त्यस्तो हुन्छ। हिस्ट्री हुन्छ, हिस्ट्रीमा हामीले सिस्टम म्यासेज जहिले पनि सिस्टममा SOSTM MESSAGE message. Okay, यहाँ हेर्नुहोस्, यहाँ इक्वल टु हुँदैन, यो ब्राकेट दिएको छ भने त इक्वल टु कसरी हुन्छ हो। यस्तो यस्तो कुराहरू याद गरौँ है त। अब हामी ठिक छौँ है, हिस्ट्री पनि लेख्यौँ। अब प्रिन्ट म्यासेज कसरी गर्छ, एआईले कसरी प्रिन्ट गर्छ म्यासेज, हामीलाई कसरी फिर्ता गर्छ भन्ने कुरा हेरौँ है त। प्रिन्ट कसरी गर्ने त म्यासेज है, हामीलाई कस्तो चाहिन्छ भन्दाखेरि प्रिन्ट हामीलाई न्यू लाइनमा चाहियो है। यस्तो कुरा हामीले पाइथनमा पढाएको छौँ नि त। अहिले अब हामीलाई थाहा भएन पाइथनमा चाहिँ प्रिन्ट भन्ने कुरा किन पढ्दो रहेछौँ, एकछिनपछि हामी वाइल ट्रु युज गर्छौँ, वाइल ट्रु किन पढ्दो रहेछौँ है, त्यस्तो कुराहरू। त्यो भएर त पाइथन किन चाहियो र यस्तो कुराहरू जस्तो लाग्थ्यो हामीलाई होइन। अब हामी यस्तो यस्तो अलि हाई भर्सन प्रोजेक्टहरू गर्दा हामीलाई थाहा भइरहेछ किन चाहिँदो रहेछ, हरेक कुराहरू हामीले बेसिक किन पढ्दो रहेछौँ जे कुरामा पनि होइन। एन्ड प्रेस इन्टर। अब सुरुमा हाम्रो च्याटबट स्टार्ट भयो, chatbot is ready, type your message and press enter भन्छ कि च्याटबटले चाहिँ। अनि हामीले म्यासेज प्रिन्ट गर्ने है जहिले पनि। अब प्रिन्ट, अर्को प्रिन्ट पनि किन कसै कसैले अब खोल्यो तर होइन ठिकै छ म टाइप गर्दिनँ भन्न सक्छ नि त उसले। टाइप क्विट टु एक्जिट, यो म्यासेज मात्र हो है। यहाँ हामीले अहिले फङ्सन, अहिले हामीले भनौँ न फङ्सनै भन्दैनौँ, अहिले फङ्सन लेखेको छैनौँ है, किन कुन बेला क्विट हुने कुन बेला ब्रेक हुने म्यासेज भनेर लेखेको छैनौँ है। हामीले च्याट लुपमा लेख्छौँ। अब हाम्रो सुरु हुन्छ च्याट लुप, यसमा चाहिँ हामी लेख्छौँ कुन फङ्सन ब्रेक हुने, कुन फङ्सनमा हामीले म्यासेज के गर्ने है। यहाँ वाइल ट्रु भन्ने लेख्नुपर्छ, म तपाईँहरूलाई यो पेस्ट गरेर देखाउँ कि होइन, सिकाएर देखाउँछु है त। वाइल ट्रु, वाइल ट्रुले के गर्छ भन्दाखेरि जबसम्म कुनै पनि हामीले लेखेको कुरा ट्रु बसिरहन्छ तबसम्म लुप रन भइरहन्छ, जुन बेला फल्स हुन्छ त्यो बेला लुप रन हुँदैन है त। र के कुरा चाहिँ ट्रु हुनुपर्ने त यहाँ हामीले तल लेख्छौँ, कोड चाहिँ हामी तल लेख्छौँ युजर अन्डरस्कोर इनपुट, यो है जुन टाइप your message भनेर भन्छ नि जब हामीलाई च्याटबटले, हामीले के दिन्छौँ, हामीले इनपुट दिन्छौँ हो। इनपुट दिँदाखेरि हामीले चाहिँ यु भनेर इनपुट दिने, मतलब यु भनेर देखाउँछ नि, हामीले यहाँ टाइप हान्छौँ कि पछि तपाईँले बुझ्नुहुन्छ। त्यसपछि स्ट्रिप कुनै यतिकै एक्स्ट्रा स्पेस छ भने यसले हटाउँछ है त। अब यो टाइप हान्दा if use पनि होइन, युजर if किन पढाए जस्तो लाग्छ र होइन, अब यही यस्तो कुरामा युज हुन्छ। इनपुट डट लोवर, यदि हामीले केही पनि टाइप हानेनौँ, हामीले क्विट गऱ्यौँ है, हामीले क्विट गऱ्यौँ, सरी प्लेन एयरपोर्टको नजिक छ, त्यही प्लेनको आवाजहरू सुनिन्छ। क्विट गऱ्यौँ भने के गर्ने त, ब्रेक पास कन्टिन्यू पढेको थियौँ नि होइन, यहाँ युज भयो होइन ब्रेक। यो कोडै रन नगर्ने, क्विट हान्दै बन्द हुन्छ हाम्रो च्याटबट। च्याटबटले हामीलाई रिकमेन्डेसन केही पनि गर्दैन। तर क्विट गरेनौँ भने के हुन्छ, हिस्ट्री भनेर लिस्ट बनाएको थियौँ नि अगाडि, त्यहाँ गएर हाम्रो इन्फर्मेसन चाहिँ स्टोर हुँदै बस्छ। यो ह्युमन म्यासेज त के हो त, अघि हामीले अगाडि यहाँ त system message, human message, AI message import गरेको थियौँ। सिस्टम म्यासेज हामीले चाहिँ यहाँ युज गऱ्यौँ, जहाँ चाहिँ हामीले सिस्टमलाई म्यासेज दियौँ त चाहिँ यो हो। एआईलाई हामीले के कुराको एक्सपर्ट बनायौँ, मुभीको एक्सपर्ट बनायौँ, एआईलाई यहाँ हामीले इन्फर्मेसन दियौँ। अब त्यसै सिस्टम म्यासेज, ह्युमन म्यासेज के हो त, हाम्रो लागि हो त। हामीले के भन्छौँ यहाँ स्टोर हुँदै जान्छ है, एपेन्ड हुँदै जान्छ। अब यहाँ सिस्टम म्यासेज जस्तै कन्टेन्ट लेख्नु पऱ्यो होइन, कन्टेन्टमा चाहिँ के हुन्छ त, युजर्स इनपुट हुन्छ। युजर इनपुट छ नि त यहाँ होइन, यहाँ युजरले के टाइप हान्छ भन्दा हामीले युजर इनपुट बनाएको छौँ नि त हामीले, च्याटबट is ready होइन, त्यसरी बनाएको छौँ। हामीले जे टाइप हान्छौँ यहाँ हुन्छ, यहाँ यो यहाँ छ नि त युजर इनपुट होइन त, इनपुटले त हाम्रो इन्फर्मेसन लिन्छ नि त। अहिले यु भनेर त प्रिन्ट हुन्छ, तर हामीले इन्फर्मेसन यहाँ टाइप हान्न पाउँछ। जे इन्फर्मेसन हामीले यहाँ टाइप हान्छौँ त्यो यहाँ गएर स्टोर हुन्छ ह्युमन म्यासेजमा हो। यहाँ म्यासेज त्यसलाई कन्टेन्ट मान्छ। अहिले त्यति बुझ्नु, अहिले लेख्दै चाहिँ तपाईँले ए यहाँ युज भएको रहेछ भनेर आउँछ है। अब रेस्पोन्समा अब हामीले LLM dot invoke use गर्छौँ हिस्ट्री है त। अब फेरि हिस्ट्रीमा गएर एपेन्ड हुनुपर्छ, हिस्ट्री डट। कुनै पनि यहाँ नबुझेको कुरा मैले बिर्सेको छु सम्झाउन भने नबुझेको कुरा मलाई सोद्धा हुन्छ है, मेसेज गर्दा हुन्छ, कमेन्ट गर्दा हुन्छ, सेयर गर्नु, लाइक गर्नु, सोध्नु है त। अनि सब्सक्राइब गर्नु मेन, अनि साथीहरू जसले पढ्नु खोज्छ पठाउनु, किनकि जब मार्केटको लागि भनिरहेको छु मैले कुनै पनि एउटा नर्मली भिडियो चलाउन होइन कि जब मार्केट, अहिले जब मार्केटमा के चलिरहेछ, कस्तो चिज मागिरहेछ त्यो अनुसार भनिरहेको छु है तपाईँहरूलाई। अब हाम्रो प्रिन्ट पनि राखौँ ल, प्रिन्ट। अब प्रिन्ट के हुन्छ त, कसरी दिन्छ त, लास्टमा त प्रिन्ट एप। अब यहाँ के रङ हुन पनि सक्छ होइन, मैले पनि तपाईँहरूसँग गरिरहेको छु अहिले भर्खर, रङ भयो भने सँगै मिलाम्ला है। रेस्पोन्स डट कन्टेन्टले चाहिँ एउटा म्यासेजलाई क्लिन दिन्छ कि एआई रेस्पोन्स डट कन्टेन्ट होइन भने चाहिँ हाम्रो रिप्लाई त मेटा डाटा एकदम एउटा क्लिन भर्सनमा आउँदैन भनेर बुझ्नु, सिम्पली भाषामा बुझ्नु नराम्रो भर्सनमा आउँछ भने बुझ्नुहोस् है, एकदम नराम्रो भर्सनमा आउँछ, सफा र क्लिन भर्सनमा आउँदैन। रेस्पोन्स डट कन्टेन्ट एउटा सफा भर्सन, जे एन्सर खोज्यो त्यो एन्सरमा देखाउँछ हामीलाई है। यो त के गर्यौँ, इम्टी लाइन बिफोर यो च्याटबटको रिप्लाई, इम्टी लाइन आफ्टर च्याटबटको सफा राख्नुको लागि है त। यति नै एकचोटि गरिहेरौँ है, हामी यति नै हो जस्तो लाग्छ मलाई, ट्राई गरौँ। यहाँ रङ आयो भने हामी फेरि ट्राई गर्छौँ है त। अब यहाँ कहिलेकाहीँ मोडल स्लो भयो भने चाहिँ त्यसले पनि इरर आउँछ, त्यो हामी किन के इरर आयो हामी बुझ्छौँ सँगै है। मैले रन गरेँ यहाँ होइन, chat.py Python run भयो, फाइल रन हुँदैछ है, इन्भाइरोमेन्ट एक्टिभ भयो, chatbot is ready, type message and print here भन्यो, जुन हामी यहाँ लेखेको थियौँ नि अघि नै, च्याटबट चाहिँ यसरी राइट हुन्छ नि, यु भनेर हामी स्पेस छोडेको थियौँ नि, यहाँ युजर इनपुट आयो नि होइन, यहाँ राखेको। अब हामीले यहाँ टाइप हान्न पाउँछ, give me 3 movies similar to Conjuring भने मैले है। अब मैले इन्टर हान्न मिल्छ। अब मैले यहाँ क्विट गराएँ भने चाहिँ यसरी हुन्थ्यो, क्विट हुन्थ्यो अनि यहाँ ब्रेक हुन्थ्यो। अब यहाँ हिस्ट्रीमा जाँदै जान्छ, इन्टर हाने है। अब यसले हेर्दैछ, यसले मोडल एलएलएम युज गर्यो है। अब यहाँ हल्का यहाँ दियो हेर्नु, Sinister 2012, if you appreciate the dark unsettling tone, the Conjuring होइन, कन्जुरिङ भयो नि त, द कन्जुरिङको दियो, एनाबेला दियो होइन। यहाँ यसले कसलाई दियो, इन्सिडियस दियो। किन हामीले के भनेको थियौँ भन्दाखेरि एउटा मुभी दे होइन, यहाँ you are helpful experience movie review, your job is to recommend movie based on genre. होइन त हरर मुभीको हरर मुभी चुज गर्यो, स्टोरी स्टाइल उस्तै उस्तै हुनुपर्छ र अलवेज एक्सप्लेन हामीले भनेको छौँ नि त होइन, always why this movie match. मैले कन्जुरिङ भयो भने कन्जुरिङसँग किन यो मुभी म्याच हुन्छ भने त्यही भएर लेखेको छ हेर्नु नि यहाँ। Insidious, the film share a similar haunted house हो vibe with the Conjuring movie match भयो र 3देखि 5 रिकमेन्ड गरेर भनेको थिएँ, 3देखि 5 recommend, keep answer short and clean, त्यो सर्ट एन्ड 1 2 3 तिनवटा मुभी दिएको छ र हाम्रो च्याटबटले काम गर्यो। अहिले हामीले चाहिँ कमान्ड लाइन च्याटबट बनाएको भएर नै एन्सर कमान्ड लाइनमा दिएको। अहिले तपाईँहरू सिक्दै जानु, यस्तै यस्तै सिकौँ। पहिला हामी 5 वा 6वटामा अझै ल्याउँछौँ यस्तै यस्तै मुभीको अथवा स्टोरी बुकको, त्यस्तै गरेर च्याट गर्ने अर्को च्याटबट होइन, अब त हाम्रो पिडिएफ हामीसँग गफ गर्ने पिडिएफ यस्तै चाहिँ ल्याउँछौँ। हरेक कुरा सिक्नु र अहिले यो बानी नपरे नै पछि तपाईँहरू सिक्दै गए त्यो बानी पढ्दै जान्छ, ए यो कुरा हामीले यो टाइपमा हानेको, यो कुरा यो हामीले यो टाइमले हानेको, सिक्दै जाउँ। त्यसपछि म हाई भर्सन पनि ल्याउँदै जान्छु, एकदम इन्ट्रेस्टिङ स्ट्यान्डर्ड पनि ल्याउँछु। त्यही भएर सेयर गर्नु, सब्सक्राइब गर्नु, लाइक गर्नु। म नेपालीमा ल्याउँदै जान्छु, तपाईँहरूलाई हेल्प होस्, किनभने युएसए इन्डियामा त अब the lots of people who is good. हाम्रो नेपालमा चाहिँ मैले यसो हेर्दाखेरि सिम्पली एआईहरू पढाइरहेको छैन, तर पढाउनु पर्छ यो कुरा है। पछि यो हाई लेभल जबहरूको लागि नेपालमाबाट युएस आउनेहरू कोही ब्याचलरमा पढ्दै हुन्छ भने यस्तो यस्तो कुरा अहिलेदेखि नै पढ्नु, यसले धेरै हेल्प हुन्छ। सिक्नु, आफ्नो साथीहरू हुन्छन् सहयोग गर्नुहोस्, हेल्प गर्नुहोस् है त। Thank you, धन्यवाद, सेयर गर्नु होला है।